उही होइन।
पर्दैन भनेर बन्यो यहाँ गर्छु भने यहाँ चाहिँ कार्यपालिकाले पास गरेर ल्यायो भनेर लेख्ने अलिक मिलेन नि त यो कुरो त। हामीले पेस गर्ने हिजो हामीलाई खै देखाए, हामीलाई देखाए हजुरले के कमन विषय हुन्छ सर, देखाएको छैन नि त हिजो हामीलाई कार्यपालिकालाई।
गलत काम गर्ने जनता झुन्डाउने डाँडा पाखाको मान्छे खोजेकै हो मान्छे।
जुन आज प्रस्तुत हुने कुरा त देखाएको छैन।
श्वेत पत्रमा आफै सिग्नेचर गरेर अनि
होइन,
पेस गर्ने मात्र भनेको थियो तपाईँले
फेरि कार्यपालिकाको सम्पूर्ण बैठकमा पनि आफै
नीति तथा बजेट कार्यक्रम पेश गरौँ,
पास गरेर ल्यायो भने
कार्यक्रमहरू
पास भएपछि
कार्यपालिकाले पास गरेर ल्याएको छ हामीले।
पास गरेर अनि श्वेत पत्र यस्तो भयो भन्ने हाकिम।
कार्यपालिकाले हामीले तपाईँको यहाँ छलफलको लागि लाने निर्णय गरेको
हरेक योजनामा उहाँको सही छ, हरेक योजनामा उहाँको सिग्नेचर छ, उहाँ बिना पास हुँदैन।
लाने निर्णय भने त तपाईँले पास गरेको छ त कार्यपालिकाले हिजो हामीलाई हेर्न दिएको छ, कार्यपालिका सदस्यले हेरेको छ हिजो के आज हेर्छ भनेर त त्यो कुरा पनि लेख्नु पर्यो।
आफै पास गर्ने कार्यक्रम अनि आफै चाहिँ श्वेत पत्र जारी गर्न।
यहाँ कसरी उहाँ देखाएको छ हेर्नु नि, त्यो लेख्नु पर्थ्यो के सरले यहाँ मिलाएर लेख्यो, त्यही त हामीले बुझेको छौँ
अब आज हेर्छौँ हामी, होइन? आज
मात्र एउटा कुरा, हामीहरूबिच छलफल पेश गर्ने भने, तर जुन यो ऐन हामीहरूले त हेर्दै नहेरेको ऐन कसरी
भने कहाँ कार्यपालिकाले हेरेको छैन, कार्यपालिकालाई एकैचोटि आज देखाउने भनेर ल्याइरहेछ, यस्तो गुमराह राख्नुहुन्छ।
विदुर नगरपालिकालाई खाने यो हाकिम रहेछ, अरू कोही होइन हाकिम।
हिजो देखाउनु आज नगरपालिका पेस गर्ने भन्ने आज
विदुर नगरपालिका डामाडोल गर्ने हाकिम,
यो त कमसेकम एक प्रति हामीलाई हिजो दिनुपर्छ।
दुई पक्षलाई यहाँ सबैलाई जुधाउने काम हाकिमले गरिरहेछ, हरेकलाई जुधाउने काम हाकिमले गरिरहेछ।
खै त हामीलाई तपाईँले एक प्रति हामीलाई देखाएको छ कार्यपालिका सदस्यहरूलाई।
होइन, आज बाँडेर हुन्छ त? हाम्रो नीति कार्यक्रम कस्तो आउँदैछ भन्ने जानकारी पाउनु पर्दैन?
त्यो त मौखिक सल्लाह
हाम्रो जानकारी पाउनु पर्दैन? 48 घन्टा अगाडि
त्यही भने पेस गर्ने भने कार्यपालिकाले पास गरेर ल्याएर पेस गर्ने भने अहिले नेम चेन्ज गर्नु पऱ्यो कि गर्नु पर्यो तपाईँले।
तपाईँको नीति कार्यक्रम कस्तो आउँदैछ हाम्रो
हामी त तपाईँ विश्वासमा छोडिदिएर आएको होइन, तपाईँले अलिकति
अहिले बाँड्ने भनेर हुन्छ?
पास नहुन सक्छ नि त।
विश्वासमा घात गर्नुभयो हो भने त कार्यपालिकाले हिजो पास गरेर हेरेको छ
भोलि हामीले त अर्को 4 दिन 5 दिन
होइन, मिटिङमा त जे कुरा त्यही त हुनु पऱ्यो, के आउनु पर्दैन?
त हामीले। बद्री सर, सर कार्यपालिकाले हेरेको छ हामीलाई, एकचोटि तपाईँले पढेर सुनाएको छ, मैले तपाईँलाई पढेर सुनाउनु भने बोले, अनि यहाँ के भने कार्यपालिकाले पास पारित भयो
मिटिङको हुँदैन, मिटिङको हुँदैन, अनुशासन हुँदैन,
होइन, हामी
भन्नुहुन्छ, लेख्न मिल्छ
हुनु पर्दैन।
हिजो हेर्छौँ,
कस्तो कुरा
अनि यहाँ पेस गर्ने कार्यपालिकाले साथ दिएन भने पेस
अहिले बाँड्ने आज मात्रै
निलम, एकछिन।
गर्ने
अब तपाईँले के यो
त्यही त, कार्यपालिकाले साथ दिएन पेस हुन्छ,
सच्याउनुहोस् कि त्यसलाई, त्यसलाई
यसमा तपाईँले बजेट
मैले यस्तो कुरा गर्ने।
कार्यकाल पास सच्याउने हो
तथा कार्यक्रमसँग जोडिएको आर्थिक ऐन यो चाहिँ छ नि, कार्यपालिका बैठकबाट स्वीकृत नभइकन पेश गर्ने भनेर लेखिदिनुहोस्, पेश गर्ने भनेर
एउटा पनि सोधो पाए आखा भनेर सोचेँ क्या।
पेस गर्ने भनेर लेख्नु न, कहाँ
लेखिदिनुहोस्।
पेस गर्ने स्वीकृत भएको भनेर लेख्नु न।
स्वीकृत गरेर लेखेको तपाईँले? त्यो कुरो एउटै हो भने स्वीकृत भएको
होइन, स्वीकृत भएकै छैन। हामीले
कार्यपालिकामा पेश गर्ने त हिजो छलफल भयो।
सुन्नु
ए त कार्यपालिकाबाट चाहिँ यहाँ पेस
गर्ने र पेश गर्ने भने फरक हो सर, कहाँ
पेश गर्नु र निर्णय गर्नु
तपाईँले हेर्नु भएको छ फाइल
एकछिन। आर्थिक वर्ष 79-80 को नीति कार्यक्रम र बजेट तथा बजेट कार्यक्रमसँग जोडिएको आर्थिक ऐन 2079 र विनियोजन ऐन 2079 लाई भन्छ।
यो दुईटा नभए नीति कार्यक्रम
म भन्छु तपाईँलाई, कार्यपालिकाको बैठकबाट स्वीकृत गरी भनेको छ।
पख्नु सुन्नु न पहिला।
यसलाई कार्यपालिकाको बैठकले नगरसभामा पेश गर्ने निर्णय गरियो।
स्वीकृत हामीले गरेको छ हिजो, कहाँ स्वीकृत गरेको छ हिजो? पेस गर्ने भनेको तपाईँ स्वीकृत गरे भनेर लेख्ने,
पेश सुन्नु न, यति
पेश गर्नलाई स्वीकृत गरिएको छ।
कहाँ त्यस्तो लेख्छ त सर?
हामीले मात्र के लेखाएको छ भने नगर
त्यस्तो होइन नि तपाईँले।
तपाईँले पहिला गरेका निर्णय
ए पहिला गरेको निर्णय छुट्टै हो, पहिला हेर्नु पर्दैन भन्नुभयो होइन
पहिलाको
कार्यपालिका सदस्यले तपाईँलाई कार्य गर्छ, नपाउनु होइन।
हजुरले हिजो। कहाँ हेर्ने भने होइन, पहिलाको निर्णय गर्ने हो, अहिले नयाँ तरिकाले जाने भन्ने कति कुरा
पेश गर्ने छ नि, पेश गर्ने
24 घन्टा
अगाडि हेर्नु पर्दैन
निर्णय गरियो भनेर मात्र लेख्नु, स्वीकृत गरी भनेर नलेखिदिनुहोस्।
चाहिँ 100 घन्टा राखौँ न, 100 घन्टा हेरौँ न, हेर्नलाई त।
होइन भने तपाईँले यहाँ हेरेर आइसक्यो भनेर
तपाईँको कुरा
त्यो सच्याउनुहोस्, त्यो सच्याउनुहोस् पहिला।
देखाउनु नि, कुरो पैसा के त्यो नसचे हुँदैन
उहाँले सच गलत तरिकाले क्लोजिङ गर्नु भएको छ। उहाँले
स्वीकृत भन्ने एउटा हटाइदिनुहोस्। यत्रो सभासद छ, हामीहरूले पनि जवाब दिनुपर्ने हुन्छ। स्वीकृत भन्ने एउटा हटाइदिनुहोस्, हामी
नगर परिषद सभासद सच्याउनुहोस्,
कहाँ स्वीकृत गरेर ल्यायो? हामीले जब कि
गलौँला, कहाँ छैन
गलत कुरा लेख्ने क्लोजिङ गर्ने अन्तिममा हामीलाई सरकारले क्लोजिङ चाहिँ अन्तिममा हाकिमले गरेको छ, अरूले गरे होइन।
कार्यपालिका मिटिङमा हेरेकै छैन तपाईँले स्वीकृत गरेर ल्यायो भनेर लेख्नु मिल्छ सर? तपाईँले के भने पेस गर्ने भनेर हिजो तपाईँलाई अन्धाधुन हामीले छोडिदिएपछि विश्वासमा छोडिदिएपछि तपाईँले विश्वासमा घात गर्ने यत्रो कार्य समिति सदस्यहरूलाई पेस गर्ने स्वीकृत गर्ने भन्ने शब्द लेख्ने तपाईँले
यो दोष हाकिमको, हामी अदालत लाग्दैनौँ।
त्यति मात्र।
कहाँ स्वीकृत गरे? तपाईँले हामीलाई देखाएको छ हिजो? देखाउनु भएको छ भने भन्नुहोस् ल, एक कुरा साथीहरू छ देखाउनु भएको छ भने देखाएको छैन स्वीकृत भनेर लेख्ने
हो, पेस पो भयो त, पेस गर्ने कुरा भयो भाइ, स्वीकृत गर्नु,
हामीले हेरेकै छैन हिजो। तपाईँले थाहा छ हेरेको छ हामीले, हामी त सिधा नयाँ तरिकाले जाउँ भनेर छोडिदिएको छ। हामीले भोलि हेर्छौँ, तपाईँ स्वीकृत गर्यो भन्ने शब्द कहाँबाट आयो?
स्वीकृत भन्ने शब्द हटाउनुहोस्, स्वीकृत भन्ने शब्द हटाउनु, स्वीकृत भन्ने शब्द हटाउनु, पेस गर्ने भन्ने
ल यति मात्र गरिदिनुहोस्।
स्वीकृत गरेर पेस गर्ने भन्नु
होइन नि, हाकिम कारवाही हुन्छ ल।
हेरेको छैन तपाईँलाई स्वीकृत, हामीले स्वीकृत गरेर ल्यायो भने कार्यपालिकामा अलिक मिल्ने कुरो गर्नु।
गद्दारी काम गर्छ हाकिमले, होइन खोज्छ।
हेरेको छैन भने यहाँ स्वीकृत गर्यो कार्यपालिकाले त्यसमा चाहिँ हामीले के भनेको थियौँ भनेदेखि के भन्छ अहिले कार्यपालिकाबाट पेस गर्ने नगरसभा भन्ने थियो कि यहाँ चाहिँ स्वीकृतै भएको छैन। जब कार्यपालिका बैठकमा त्यो के आज प्रस्तुत हुन लागेको विषय एकैचोटि हामीलाई चाहिँ के नगरसभामा लगेर प्रस्तुत गर्छु भनेको कुरो यहाँ स्वीकृत कार्यपालिकाले स्वीकृत गरेर ल्याएर पेस गरेको भन्ने शब्द एकदम यहाँको हाम्रो, किनभने यो त हामीले गुमराहमा राखे, हामीले चाहिँ उहाँलाई एउटा विश्वासले छोडिदिएको थियौँ, त्यो विश्वासमाथि कुठाराघात भयो। हामी 14 जना त्यो कार्यपालिका सदस्यहरूले त्यो चाहिँ हामीले चाहिँ नहेरिकन त्यतिको आइदियौँ, त्यो नहेर्नुको प्रतिफल आज देखिरहेछौँ।
विषय के हो त्यो?
विषय चाहिँ के हो भने आज जुन नगर परिषद हुँदैछ त्यो नगर परिषदमा बजेट नीति तथा बजेट कार्यक्रम सम्बन्धमा हामीले चाहिँ के भन्छ नगर कार्यपालिकाको बैठक बसेर त्यसलाई चाहिँ हेरेर अगाडि प्रस्तुत गर्नुपर्छ नगरसभामा भन्दाखेरि नहेरिकन हामी पेश मात्र गर्ने भनेर आएको कुरो आज हामीले के भन्छ कार्यपालिका बोर्डमा चाहिँ स्वीकृत भएर आएको भन्ने कुरा लेख्यो के, एकदम हामीलाई चाहिँ गुमराहमा राख्यो। हामी यति के भन्छ 14 जना कार्यपालिका सदस्यहरू हामी अचम्मित छौँ। हामीले चाहिँ एउटा विश्वासको भरमा उहाँलाई माइने छोडिदिएर आएको, त्यसको प्रतिफल हामीले पायौँ। यो अब हामी यसको विषयमा चाहिँ हामी आवाज उठाउँदैछौँ। यो माइनेट नसचेसम्म यो नगरसभा हुँदैन, हुन दिँदैन
हामी हुन दिँदैनौँ, दिँदैनौँ हामी।
प्रवेश गर्दैनौँ भन्नु।
त्यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्। पत्रकार महोदयहरूले नि यसलाई चाहिँ खुलाइदिनुहोस् तपाईँहरूले, जबकि तपाईँलाई थाहा हुन्छ जुन कि हाम्रो कार्यपालिका बैठकमा हामीले हेरेकै छैन। तपाईँ अरू साथीहरूलाई सोध्न सक्नुहुन्छ तपाईँहरूले, जुन कि यो आज प्रस्तुत हुन लागेको नीति कार्यक्रम तथा बजेटको विषयमा हिजो हामीले कार्यपालिका बैठकमा एक पाना पनि हेरेको छैन। नहेरे पनि तपाईँले पढेर सुनाइदिनुहोस् भन्दाखेरि पनि यो सिधै चाहिँ नगर परिषदमा गएर पेस गर्छौँ र भन्छौँ भनेको कुरा आज हामीलाई पास भएर के भन्छ तपाईँले पास भएर स्वीकृत भएर आएको भन्ने शब्द लेखेको छ। एकदम निन्दनीय काम भइरहेको छ।
हस्, धन्यवाद।
धन्यवाद।